धर्म र आध्यात्म दुई अलग कुरा हो है। जस्तो हिन्दू धर्म भयो हैन, क्रिस्चियन धर्म भयो, मुस्लिम धर्म भयो, बौद्ध धर्म भयो, तर ब्रह्मकुमारी संस्था धार्मिक संस्था नभएर यो एउटा आध्यात्मिक संस्था हो। कहिलेकाहीँ धर्म र आध्यात्ममा उस्ता उस्ता लाग्छ। धर्मले पनि जीवन जिउने कला सिकाउँछ, आफूभन्दा ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु। तर धर्ममा बाउन्डरी हुन्छ, अलिकति भने पनि धर्ममा के हुन्छ, बाउन्डरी हुन्छ। कस्तो खालको बाउन्डरी हुन्छ भन्दाखेरि जस्तो हिन्दू मस्जिद या चर्चमा जान हिचकिचाउनुहुन्छ हैन, कोही गइहाल्यो भने पनि हिचकिचाउनुहुन्छ अलिकति भने पनि हैन। जस्तो क्रिस्चियन चर्चमा त एकदम सजिलै जानुहुन्छ, तर मन्दिरमा या गुम्बामा जानु पर्यो भने थोरै हिचकिचाहट फिल गर्नुहुन्छ। मुस्लिम मन्दिरमा गुम्बामा जानको लागि हिचकिचाउनुहुन्छ हैन। त्यस्तै जस्तो एक धर्म अर्को धर्मको अर्को स्थानमा जाँदाखेरि हामी जानुहुन्न कि, हामी अर्कै धर्मको जाँदाखेरि अरूले के भन्ला कि भन्ने कता कता हिचकिचाहट हुन्छ भने आध्यात्ममा त्यस्तो हुँदैन। उदाहरणको लागि कोही बुढो मान्छे तल भनौँ न चिप्लिएर लडेको रहेछ, उहाँ उठ्नु सकिरहनु भएको छैन, कसैले उठाउनु पर्यो भने उहाँलाई हामी यो सोध्दैनौँ कि हजुर कुन धर्मको, त्यतिखेर हामी मद्दत गर्छौँ। त्यो भयो आध्यात्मिकता। मेरो कारणले कसैलाई पीडा नहोस् है, मेरो कारणले कसैको मनमा बोझ नहोस्, यो महसुस गर्नु। यसको लागि धार्मिक हुनैपर्छ भन्ने छैन। धर्म मानेर मात्रै हामीले अरूलाई सहयोग गर्ने भन्ने हुँदैन। आध्यात्मिक जीवन जिउनलाई धार्मिक हुनुपर्छ भन्ने छैन। जो कोही व्यक्ति पनि आध्यात्मिक जीवन जिउन चाहिँ सक्दछ। त्यसैले एउटा आध्यात्मिक विश्वविद्यालय हो। जसरी डाक्टर बन्नको लागि मेडिकल साइन्स कलेजमा जानु पर्यो, इन्जिनियर बन्नलाई इन्जिनियरिङ कलेजमा पढ्न जानु पर्यो भने आध्यात्म सम्बन्धी जानकारी लिनको लागि, जीवन र जगतलाई बुझ्नको लागि चाहिँ यो ईश्वरीय विश्वविद्यालयमै आउनुपर्ने हुन्छ, हैन। मलाई वकिल बन्नु छ या जज बन्नु छ भनेदेखि त म त ल कलेज नै पढ्न जानु पर्यो नि, कानुन सम्बन्धी नै मैले पढ्नु पर्यो। हजुरहरू पत्रकार बन्नलाई पत्रकारिता पढ्नु पर्यो। त्यस्तै आध्यात्म सम्बन्धी जान्नको लागि आध्यात्मिक विश्वविद्यालय हो। युनाइटेड नेसन अर्गनाइजेसनमा एउटा धार्मिक र आध्यात्मिक संस्था मध्येमा पहिलो रजिस्टर्ड संस्था पनि हो। त्यसो भए हुनाले यहाँ आध्यात्मिक यहाँ 7 दिनको कोर्स हुन्छ, 7 डेजको। यो फ्री अफ कस्टमा हुन्छ, कुनै पैसा लाग्दैन। जुनसुकै व्यक्तिले पनि, जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै पार्टी, जुनसुकै वर्ग र जुनसुकै उमेरको व्यक्तिले पनि आएर यो 7 डेजको रियलाइजेसन कोर्स, यो 1 घन्टा मात्रै हुन्छ दिनको, 7 दिनसम्म आएर निःशुल्क रूपमा चाहिँ यसलाई हामी सिक्न सक्छौँ। र खास गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय राजयोग मेडिटेसनको नामले प्रख्यात छ विश्वभरि नै। आज विश्वको कैयौँ देशहरूमा, लगभग सबैजसो देशहरूमा राजयोग मेडिटेसनको प्र्याक्टिस हुन्छ। फेरि पनि एउटा रजिस्टर्ड हेऱ्यो भने हामीले दर्ता भएका कतिपय देशहरूमा चाहिँ अलिकति उल्लेख गर्न नमिल्ने खालका हुन्छ, र पनि लगभग विश्वको 142 देशहरूमा चाहिँ ब्रह्मकुमारी संस्था रहेको छ। यस्ता संस्थाहरू 9000 भन्दा बढी ब्रान्चहरू छन् भने यस्ता संस्थाहरूबाट हरेक स्थानबाट विश्वभरि नै राजयोग मेडिटेसनको दिव्य शिक्षा दिइरहेको छ। अब यो राजयोग मेडिटेसन के हो, हजुरहरूलाई थोरै यो पनि जानकारी गराउँ। पहिलो कुरो त हामी योग र योगालाई पनि बुझ्न जरुरी छ जस्तो लाग्छ। आजकल योगा भन्ने बित्तिकै धेरै एकदम चलनमा छ, शरीरलाई स्वास्थ्य बनाउनको लागि हैन, प्राणायामहरू गर्ने, कैयौँ प्रकारका एक्सर्साइजहरू, योगासनहरू गर्ने चलन छ। हाम्रो भारतको सम्माननीय राष्ट्र प्रधानमन्त्री नरेन्द्र मोदीले डिसेम्बर 2014 चाहिँ एउटा युएनसँग प्रस्ताव राखेको थियो कि अन्तर्राष्ट्रिय रूपमा योगाको चाहिँ दिवस मनाइयोस्। त 21 जुन 2015लाई फर्स्ट इन्टरनेसनल योगा डे भनेर मनाइयो। यसबाट के कुरा भयो त भन्दा सारा जगतमा योगा एकदमै जरुरी छ, यसले हाम्रो स्वास्थ्य रहनलाई, निरोगी रहनलाई धेरै ठुलो मद्दत पुग्छ र पुगेको पनि छ।
र हाम्रो देशमा पनि योगको धेरै स्थानहरूमा धेरै चर्चा छ, धेरैवटा स्थानहरूमा योगाको अभ्यास गरेर धेरै मान्छेले आफ्नो औषधिहरू खानु नपर्ने कैयौँ प्रकारका शारीरिक समस्याहरूबाट मुक्ति पनि पाएको छ। तर युएनले एउटा के कुरालाई चाहिँ उहाँहरूले हेर्नुभयो त भन्दा यसले शरीरलाई त राम्रो गर्यो, तर जुन संसारमा जो सुसाइड रेटहरू बढिरहेको छ यो कमी छैन, डिप्रेसन त्यत्तिकै बढ्दै गइरहेको छ, एन्जाइटी, बुढेसकालमा गएपछि बिर्सिने बानी, अल्जाइमर, होइन, यस्ता समस्याहरूको कम भएन। घरेलु झगडा त्यत्तिकै छ, देश देश बिचको द्वन्द्व एकातिर त देशभित्र विभिन्न राजनैतिक दलहरूको मतभेद छ, एउटै पार्टीभित्र पनि यो पक्ष र त्यो पक्षको लडाइँ छ भने समाजमा जातिको नाममा त कहिले धर्मको नाममा, कहिले पार्टीको नाममा केही न केही कुराहरू भइरहेको अवस्थाहरू छ भने घरभित्रै पनि हेऱ्यो भनेदेखि चाहिँ सासु बुहारी, जेठानी देउरानी, नन्द भाउजू, बुवा छोरा, दाजुभाइको लडाइँ छ। र सबभन्दा बढी झगडा भनेको श्रीमान र श्रीमतीको छ। आज सानो सानो कुरामा मनमुटाव, सानो सानो कुरामा डिभोर्स दिने, अनि ऊ उसँग लाग्यो, ऊ उसँग लाग्यो, जो एउटा सच्चा प्रेम हो कहीँ न कहीँ मिसिन्छ नै। त्यस हुनाले यसको लागि जबसम्म भित्रैबाट आन्तरिक रूपबाट हामी सच्चिँदैनौँ, मनलाई भावनालाई नै परिवर्तन गर्दैनौँ, तबसम्म विश्वमा शान्ति आउनेवाला छैन। एउटा सानो कुरा म तपाईँहरूलाई भनौँ, एउटा लोभ भन्ने शब्द मात्रै हटाइदियो भने यो विश्वमा भ्रष्टाचार समाप्त हुन्छ, होइन? सबैलाई थाहा छ मरेर लाने केही पनि होइन, होइन? सबलाई थाहा छ जाने बेलामा सब चिज के गर्दो रहेछ भने नाङ्गै बनाएर चाहिँ, होइन, नाङ्गै आएको थियो नाङ्गै जानुपर्छ भनेर भयभरको कपडा निकालेर चाहिँ फालिदिन्छ, जलाइदिन्छ। अब विचार गर्नुहोस् त, शरीरको कपडा त निकालेर जलाउँछ, तर औँलामा, हत्केलामा, घाँटीमा, नाक कानमा भएको चिजलाई चाहिँ के गर्छ, निकालेर फाल्दैन, त्यसलाई निकालेर राख्छ। त्यसैले सुन पनि त्यति मात्रै हो रे जति लगाउँदा घोप्टिन्छ अरे, बाँकी त आफ्नै परिवारले लिएर जान्छ। खुदको शरीर त छोडेर जानुपर्छ भने अरू लिएर जाने त केही पनि होइन। त्यसो हुनाले यो कुरालाई जब हामी महसुस गर्छौँ, बुझ्छौँ, तब लोभ शब्द जब हट्छ तब भ्रष्टाचारको अन्त हुन्छ। जबसम्म भित्री भावनामा परिवर्तन आउँदैन तबसम्म संसारलाई सुधार्न धेरै गाह्रो छ। तब यो चिजलाई परिवर्तन गर्ने चिज के हो त भन्दा युएनलाई पनि महसुस भयो कि यसको लागि एउटा योग साधना, मेडिटेसन, ध्यान, त्यो पद्धति हो जसले विश्वमा मनलाई नियन्त्रण गर्न सक्छ। तब हजुरहरूलाई थाहा छ होला, होइन, 21 December 2024 देखि चाहिँ वर्ल्ड फर्स्ट मेडिटेसन डे भनेर चाहिँ युएनले नै घोषणा गरिदियो। इन्टरनेसनल योगा डे त थियो, फेरि वर्ल्ड मेडिटेसन डे किन चाहियो त भन्दाखेरि जबसम्म मन परिवर्तन हुँदैन, जबसम्म विचार परिवर्तन हुँदैन, तबसम्म हाम्रो समाज परिवर्तन हुँदैन। किन हामीले देखेका छौँ आज देश बिग्रियो, समाज बिग्रियो भन्छ। देश कहाँनिर बिग्रिएको छ? पहिलाभन्दा त राम्रो भएको छ, बाटो राम्रो भएको छ, होइन, भवनहरू एकदम राम्रो छ, ब्रिजहरू बनेको छ, हरेक स्थानमा सडक पुगेको छ, मोबाइल इन्टरनेट पुगेको छ, देश त बनेको छ। फेरि देश बिग्रियो भनेर कसलाई के चिजलाई भन्दैछ? समाज बिग्रियो भन्दैछ। पहिला आयो भने यही स्थान पनि पहिला कस्तो सामान्य थियो, आज कति राम्रो राम्रो सडक यति राम्रो भएको छ, होइन, भवनहरू यति राम्रो राम्रो बनेको छ, फेरि समाज बिग्रियो किन भन्दैछ? किनभने घर बन्दैमा जीवन बन्ने होइन रहेछ। त्यस हुनाले बन्नुपर्ने के रहेछ भने आज बिग्रिएको के रहेछ भन्दा बिग्रिएको समाज होइन, बिग्रिएको संस्कार रहेछ, बिग्रिएको हाम्रो मन हो, भावना हो। हिजो केही नहुने मान्छेहरू बिस्तारै साइकल मोटरसाइकल हुँदै आज गाडी चढिसके। झुपडीमा बस्नेहरूले बहुत राम्रा राम्रा घरहरू बनाइसके, महल बनाइसके, देश विदेशको यात्रा गरिसकेको छ। छोराछोरी अमेरिका, अस्ट्रेलिया कहीँ न कहीँ कुनै न कुनै देशमा छ, आम्दानीको स्रोत बढेको छ, कहीँ न कहीँ कुनै न कुनै सङ्घ संस्थामा छ, पद पोजिसन छ, तर के चिजको कमी होला?
भन्नुहोस् त, के चिजको कमी होला? खुसी नै छैन, मनमा शान्ति छैन। त्यसैले त्यो खुसीलाई कसरी हामी पुनर्जागृत गर्न सक्छौँ, त्यो शान्तिलाई कसरी चाहिँ हामीले जीवनमा अपनाउन सक्छौँ, कसरी धारण गर्न सक्छौँ? यदि पार्कमा गएर आनन्द मिल्ने भएको भए पार्कको माली जतिको आनन्दित कोही पनि हुन्थेन होला। लाख करोडको नोट गनेर जीवनमा खुसी मिल्ने भएको भए ब्याङ्कको क्यासियर जति खुसी कोही पनि हुँदैन थियो होला। 5 स्टार होटलमा बसेर खुसी मिल्ने भएको भए 5 स्टार होटलमा काम गर्ने कर्मचारी कोही पनि दुखी हुँदैन थियो। पद पोजिसनले सुख दिने भएको भए पद पोजिसनवाला मान्छेहरूले कहिले पनि नराम्रो काम गर्दैनथे। पैसाले जीवनमा आनन्द दिने भए, पैसा नै सब कुछ भइदिएको भए आज संसारकै कुनै बेलाका धनी मान्छेलाई उसैको श्रीमतीले किन डिभोर्स दियो त? त्यसो हुनाले भौतिक प्राप्ति मात्रै प्राप्ति होइन रहेछ है। हामीले त के सोचिरहेको छ भने यति पैसा कमाउन पाए त, घर बनाउन पाए त, गाडी किन्न पाए त, हाम्रो यो सोच चलिरहन्छ। तर वास्तवमा के रहेछ भने जबसम्म हाम्रो भित्री सोच बन्दैन तबसम्म जीवनमा सुख र शान्ति कोसौँ टाढा छ। किनभने घर बाहिर छ, गाडी बाहिर छ, पद पोजिसन बाहिर छ, तर सुख शान्ति आनन्द खुसी भित्र छ। यो इन्टरनल वर्ल्डमा हुने चिज हो। तर हामी यसलाई कहाँ खोजिराखेका छौँ? एक्सटर्नल वर्ल्डमा, बाहिरी संसारमा है। संसारको सबभन्दा खुसी हुने देश भन्यो भने फिनल्यान्डलाई भन्छ कि the happiest people in the world भनेर फिनल्यान्डलाई मानिन्छ, स्विडेनलाई मानिन्छ। र गजब किन भन्दाखेरि त्यहाँको सरकारले स्वास्थ्य र शिक्षा फ्रीमा गरिदिएको छ। युरोपमा त कतिवटा देशमा कस्तो छ भने गभर्मेन्टले भेहिकलहरू फ्रीमा परिचालन गरिदिएको छ, ताकि हरेक व्यक्तिले चाहिँ आफ्नो आफ्नो भेहिकल लिएर, कार लिएर सडकमा नआओस्, ताकि सडकमा धेरै भिड नहोस्। भिड कन्ट्रोल गर्नलाई पनि फ्रीमा त्यति धेरै फेसिलिटिजहरू छन्, र पनि फेरि त्यहाँ दुःख छ। संसारको सबभन्दा बढी खुसी हुने देशमा डाटा हेऱ्यो भने कहिले 1 नम्बर कहिले 2 नम्बरमा संसारमा सबभन्दा बढी डिप्रेसनमा जाने देश कुन रे भन्यो भने पनि कहिलेकाहीँ फिनल्यान्ड आउँछ, कहिले स्विडेन आउँछ। किन त? किनभने भौतिक विकास मात्रै विकास होइन रहेछ। मानसिक रूपमा जबसम्म हामी विकसित हुँदैनौँ तबसम्म सच्चा विकास हुँदैन। आज देशले आध्यात्मिकतालाई छोडेर यदि केवल भौतिक विकासलाई मात्रै ध्यान दिन्छ भने त्यो सच्चा विकास होइन। किनकि भवन त बन्छ, तर त्यत्तिकै विरोध, दोषारोपण, आवेग र आक्रोश, लडाइँ झगडा त्यत्तिकै बढ्दै गइरहेको छ। त्यसो भए हुनाले मानसिक रूपमा नै हामी सन्तुष्ट हुन जरुरी छ। मनद्वारा नै, भावनाद्वारा नै हामी परिवर्तन हुन त्यत्तिकै आवश्यक छ। समस्या यो छ कि आज कैयौँ युवाहरूले मलाई भन्ने गर्छन् भेट्दाखेरि, सर मलाई एन्जाइटी छ, कहीँ न कहीँ मनभित्र कुनै न कुनै विचारमा डर छ। कतिपय युवाहरूले भन्छ डिप्रेसनमा गएको छ। एउटा क्लासमा एकजना मलाई भाइले भन्नुभयो जाँदाखेरि, दाइ मलाई हजुरले डिप्रेसनबाट छुटाउनु भयो, मलाई थाहा पनि छैन सर, मैले कसरी एउटा हजुरको एउटा ट्रेनिङमा म पनि आएको थिएँ, रेकर्ड नगर्नुहोस् भन्नुभएको थियो, तर मैले लुकेर रेकर्ड गरेको थिएँ दाइ। त्यो रेकर्डिङ मैले यतिचोटि सुने, यतिचोटि सुने, म अहिले डिप्रेसनबाट मैले औषधि खानु पर्दैन, म बाहिर निस्केको छु। यदि मलाई थाहा छ कि दाइ डिप्रेसनमा जाँदा कति पीडा हुन्छ भन्ने कुरो त्यो जानी मान्छेलाई मात्रै थाहा हुन्छ, म कुन अवस्थामा गुज्रिराखेको थिएँ। त्यसो भए हुनाले आज मानसिक रूपमा युवाहरू यस्तो अवस्था छन्। केही समय अगाडि म काठमाडौँमा थिएँ, प्रहरीहरूलाई ट्रेनिङ दिनको लागि विभिन्न गाउँघरमा गएको थिएँ र एकजना एसपी सरले भन्दै हुनुहुन्थ्यो, खास गरी अहिले सुसाइड रेट एकदम बढ्दै गइरहेको छ हाम्रो देशमा पनि, र त्यो मध्येमा सबभन्दा बढी जस्तो युवाहरू होइन, टिनेजर पार गरेपछिको जो उसमा सबभन्दा बढी सुसाइड रेट चाहिँ हाम्रो बहिनीहरूको छ होइन, गर्ल्सको चाहिँ बढी, किनकि होला लभ ट्रेजेडी पऱ्यो या कुनै कारणले घरको कुनै प्रेसर आयो सुसाइड गरिदियो है। र अलिकति उमेर पुगेर अलिक म्याच्योर बन्दै गइरहेको युवाहरूमा चाहिँ खास गरी पुरुषमा चाहिँ त्यसपछि चाहिँ बढी सुसाइड रेट बढ्दै गइरहेको छ, किनभने घरको जिम्मेवारी, पढ्नुपर्ने, आफ्नो करियर, अनेक कुराहरूको टेन्सनले गर्दा डिप्रेसनमा गएर सुसाइड गरिरहेको अवस्था छ भन्ने कुराहरू आयो।
र म यो पनि जानकारी गराउन चाहन्छु हजुरहरूलाई कि सुसाइड गर्नु आत्महत्या भनिन्छ सुनि भन्दाखेरि, तर आत्माको हत्या हुँदैन, हत्या शरीरको हुने हो। आत्मा त अमर अजर अविनाशी छ। त्यस हुनाले सुसाइड गर्नु भनेको दुःखबाट मुक्ति होइन है, पीडाबाट मुक्ति होइन। सुसाइड गर्नु भनेको शरीरबाट मात्रै मुक्ति हो। र आत्माले फेरि अर्को जन्म लिएर या भड्किएर भने पनि आफ्नो त्यो कर्मको हिसाब किताब चाहिँ पुरा गर्नुपर्ने हुन्छ। खैर अहिले म त्यति डिटेलमा त्यो विषयमा जाँदिनँ। र अहिले एकदमै अहिलेको समयमा मेडिटेसनको किन आवश्यकता छ त? हजुरहरूले बुझ्नुभयो योग र योगाको। योगा भन्ने बित्तिकै फिजिकल बडीलाई हेल्दी राख्न हो भने योग भनेको मेडिटेसन हो। र अरू मेडिटेसन र यो मेडिटेसनमा के एउटा अन्तर छ त भन्दा म त्यो पनि थोरै जानकारी गराउँ। राजयोग मेडिटेसन ओपन आइज मेडिटेसन हो, यो खुल्ला आँखाले गरिन्छ। धेरैले के भन्छ भने ध्यान बस्दा त आँखा चिम्म गर्नुपर्छ, आँखा खोल्यो भनेदेखि त सामनेवाला व्यक्ति देखाइदिन्छ होइन, आँखा खोलेर त कहाँ ध्यान बस्न सकिन्छ र कहाँ योग बस्न सकिन्छ र भन्ने कुराहरू गर्छ। तर राजयोग मेडिटेसन ओपन आइज मेडिटेसन हो, यो खुल्ला आँखाले गरिन्छ। अब आँखा चिम्म गर्दा भगवानको याद हुने, आँखा खोल्दाखेरि भगवानको याद नहुने हो भने त हामी त आँखा चिम्म गर्दा मात्रै भगवान याद आउने भयो, खोल्दाखेरि त नआउने भयो। एउटा सानो एक्जाम्पल हजुरहरूलाई म एउटा सानो एक्सपेरिमेन्ट गर्न चाहन्छु। हजुरहरूको बाल्यकाल हजुरहरूलाई याद होला होइन, केटाकेटी छँदा हजुरहरूको घर कस्तो थियो? एकचोटि आफ्नो घर सम्झिनुहोस् त, कुन दिशातिर फर्किएको थियो? पूर्व, पश्चिम, उत्तर, दक्षिण, मूल ढोका कुन दिशातिर थियो? अनि माथि छत केले छाएको थियो? टिनले, खरले, खपेटाले या ढलान थियो? सम्झिनुभयो? अब आफ्नो स्कुललाई सम्झिनुहोस् त, स्कुल कस्तो थियो? हजुरहरूले पढ्ने क्लास कस्तो थियो? गार्डन थियो कि थिएन? त्यहाँ फुलहरू थिए कि थिएन? अब एकचोटि यस्तो पनि सम्झिनुहोस्, मामा घर सम्झिनुहोस् त है, मामा घर त जानुभयो होला होइन, आफ्नो मामा घर जानुहोस् त, कस्तो थियो मामाको घर? अब हजुरहरूलाई एकदम मन परेको स्थान अहिलेसम्म जानुभएकोमा, चाहे देशकै होस् चाहे विदेशकै होस्, सबभन्दा मनपर्ने स्थान कुन स्थान होला? एकचोटि यसो हेर्नुहोस् त, देख्नुभयो? देख्नुभयो? अच्छा, यो सब चिजलाई एकछिन छोडौँ। हजुरहरूलाई आफ्नो आमा र बुवा, जन्म दिने आमा र बुवाको अनुहार सम्झिनुहोस् त, याद भयो? याद आउँछ कि आउँदैन आमा र बुवाको? अच्छा, सबभन्दा मनपर्ने व्यक्तिलाई सम्झिनुहोस् त, आँखा बन्द गर्नु पर्यो। जब घरलाई याद गर्दा, स्कुललाई याद गर्दा, आफूलाई मन परेको व्यक्तिलाई सम्झिँदा, आफ्नो आमा बुवालाई याद गर्दा आँखा चिम्लिनु पर्दैन भने परमात्मालाई याद गर्दा आँखा किन चिम्म गर्नु? धेरैको सोच के छ भने आँखा बन्द गरेपछि मात्रै भगवान याद आउँछ। यो सही होइन। आफ्नो प्रिय व्यक्तिलाई याद गर्नको लागि हिँड्दा हिँड्दै पनि होइन, बजारमा कसैलाई आफ्नो मन परेको बच्चाहरू कोही छ र उनीहरूको लागि राम्रो कपडा देख्यो भने आहा मेरो बाबुलाई किनिदिनुपर्छ, मेरो नानालाई किन, आफू याद आउँछ। त्यतिखेर आँखा बन्द गर्नु पर्दैन। एकछिनै साउजी म आँखा बन्द गर्छु, मेरो छोरालाई सम्झिँदैछु, पख्नु न पख्नु, यसलाई मनपर्छ कि पर्दैन भन्नुपर्छ, पर्दैन। त दुनियाँमा यति ठुलो भ्रम छ कि भगवान्लाई याद गर्नु आँखा बन्द गर्नुपर्छ। ल ठिक छ, भगवान्लाई याद गर्न आँखा बन्द गर्नु पर्यो। यो हलमा हामी बसिरहेका छौँ, भूकम्प आयो, सबजनाले कसलाई सम्झिनु पर्यो? अब भूकम्पै आएपछि त राम राम, हरे शिव, विष्णु विष्णु होइन, या अल्लाह या खुदा या ओ गड, कहीँ न कहीँ हे भगवान हे ईश्वर, ईश्वरलाई सम्झिन्छौँ। अब आँखा चिम्ल्यौँ त भगवान्लाई याद गरौँ त भूकम्पले हल्लाइराखेको छ, आँखा खोलेर याद गरौँ त भगवान छैन। अब आँखा चिम्लेर भगवान्लाई याद गर्दै दौडियो भने के हालत होला? भूकम्पले चाहिँ त्यति क्षति नबलाउला, तर ठोकेर लडेर चोट लागेर चाहिँ धेरै क्षति पुग्न सक्छ। अब गाडी चलाइराखेको छ, माथिबाट पहिरो खसिरहेको छ, थाहा लाग्यो बाटो भाँसिराखेको छ। अब ड्राइभरले आँखा चिम्म गरेर भगवान्लाई याद गरेर त्यो क्रस गरेर जाने कि आँखा खोले? अब आँखा खोलौँ त भगवान्को याद छैन, आँखा बन्द गरेर चलायो भने के होला? त्यो पहिरोले बरु त्यति क्षति पुर्याउला नपुर्याउला, तर कहीँ न कहीँ खसेर सायद सबैले जीवन गुमाउला। त्यसो भएको हुनाले भगवान्लाई याद गर्नलाई आँखा बन्द गर्नुपर्नेको आवश्यकता छैन।
त्यसैले यो ईश्वरीय विश्वविद्यालयमा जहिले पनि खुल्ला रहेर आफ्नो मनको शुद्धिकरण गर्न सिकाउँछ। कतिपयलाई यो पनि लाग्न सक्छ ब्रह्माकुमारीमा गएपछि त धर्मै परिवर्तन गर्नुपर्ने पो हो कि होइन। ब्रह्माकुमारी संस्थाले आउनु भएर उमेर परिवर्तन, जात परिवर्तन, पार्टी परिवर्तन, रीतिरिवाज परिवर्तन गर्नु पर्दैन। यहाँ केवल आफ्नो मनभित्र भएको नराम्रो विचार र भावनाको परिवर्तन हो। परिवर्तन घरको होइन। जस्तो मलाई मेरै आमाले शरीर छोड्दा पनि कतिजनालाई के लागिरहेको थियो भने आफन्तहरूलाई यो राजु ओम शान्तिमा गयो, अब यसले त ओम शान्तिको धर्म मान्या छ, अब हामीले गरेको कुरा त केही गर्दैन होला भन्ने भयो। तर जो जातीय रीतिरिवाज अनुसारको जो परम्परा थियो, कपाल खौरिने, सेतो लुगा नसिलाएको लुगा लगाउने, होइन, 13 दिनको क्रियाक्रम गर्नुपर्ने, क्रियामा बस्नुपर्ने, एक छाकी खाने, नुन नखाइकन, त्यो सब मैले गरिसकेपछि सबलाई लाग्यो ए ओम शान्तिले चाहिँ धर्म परिवर्तन गर्न लगाउँदैन रहेछ भन्ने। फेरि अलि समयपछि के लाग्यो भने अब अलि लामो समयपछि म बढी ओम शान्तिकै कार्यक्रममा हिँड्ने, अनि सबैलाई के लागेको छ भने यो त कट्टर ओम शान्ति हो, यसले त अब के गर्ला र। फेरि पछि बुवा पनि बित्नुभयो, सबैलाई लाग्यो कि यसले चाहिँ मान्दैन होला। मैले भने कहाँ हुन्छ त्यो त आफ्नो रीतिरिवाज जहाँ जन्म लिएको छ जातीय परम्परा रीतिरिवाजलाई त हामीले त छोड्न त ओम शान्तिले सिकाएको छैन। ती सबै कार्यहरू मैले गरिसकेपछि बल्ल सबै आफन्तहरूलाई लाग्यो ओम शान्तिले चाहिँ जीवन जिउने कला सिकाउँदो रहेछ, धर्म परिवर्तन गर्न, रीतिरिवाज परिवर्तन गर्न सिकाउँदैन रहेछ भन्ने कुरा देखियो। अब कतिपयलाई यो पनि लाग्छ ब्रह्माकुमारी जो गएपछि सेतै लुगा लगाउनु पर्ने पो हो कि होइन। सेतो लुगा शान्तिको प्रतीक हो। भर्खरकी वधुलाई वरले सिन्दुर हाल्नु पर्यो भने पनि सेतो लुगामा सिन्दुर हालेर सिउँदोमा सिन्दुर हाल्ने चलन छ। शान्तिको प्रतीक परेवा उडाउँदा पनि सेतो परेवा उडाउँछ। विद्याकी देवी सरस्वतीले पनि सेतो ड्रेस लगाउँछन् र डाक्टरले एप्रोन पनि सेतै हुन्छ, हस्पिटलमा कैयौँ नर्सहरूको पनि सेतो ड्रेस हुन्छ। मर्दा पर्दा पनि अब चोखोनिष्ठ गर्दा पनि सेतो लुगा लगाइन्छ। वास्तवमा एउटा सेतो एउटा स्वच्छताको निशानी मात्रै हो। सेतो लगाउँदैमा मन सफा हुने होइन, सेतो लुगा आउँदैमा मन शान्ति हुने कतै पनि होइन। कालो लुगा लाउँदैमा दुखी हुने र सेतो लुगा लाउँदैमा खुसी हुने पनि होइन। सेतो लुगाले शान्ति मिल्ने भइदिया भए त दुईजना घरमा झगडा गर्नु थाल्यो भने सेतो च्यादर ल्याएर ओढाइदिन्थे, हामी किन झगडा गरेको होला भन्थ्यो, शान्ति आफै भइहाल्थ्यो। त्यसैले सेतो लुगाले वस्त्रले शान्ति आउँदैन, विचारले शान्ति आउँछ। जबसम्म मनमा विचारमा राम्रो भावना छैन तबसम्म शान्ति यो धरतीमा कहीँ पनि छैन। किनभने दुःख हामीलाई अरूले दिने होइन रहेछ, हाम्रै मनभित्र उब्जिरहने विचारले हामीलाई दुखी बनाएको हो। कसैले नराम्रो भनेर हामी दुखी भएको होइन, कसैले धोका दिएर, कसैले गाली गरेर, कसैले कुरा काटेर हामी दुखी भएको होइन कि अर्काले दिएको नराम्रो कुरालाई बार बार हामी मनमा स्मरण गर्छौँ है। अब कोही नराम्रो व्यक्तिले कुरा काटे गाली गर्यो भने अब त्यहीँनिर हेर्नुहोस् न, त्यसले मलाई किन त्यस्तो भनेको, त्यो मान्छे कतिलो छ, त्यो मान्छे कतिलो हो र भन्न थाल्यो भने के हुन्छ, पीडा बढ्छ। आ छोड्ने, यस्ता मान्छेसँग के कुरा गर्ने भन्यो भने त्यो पीडा त्यहीँ सिद्धिन्छ। अनि लम्ब्याउने कसले हो त हामीले? कि गाली गर्नेले त्यति बेर गाली गर्दैन कि 15 सेकेन्ड 20 सेकेन्डको गाली होला, त्यसरी गाली गरे 1-1.5 मिनट गाली गर्ला। त्यो 1-1.5 मिनटको कुरालाई हामीले 1-1.5 घन्टा होइन, 1-1.5 दिन होइन, होइन 1-1.5 वर्ष होइन, वर्षौँ वर्ष लम्ब्याउँछौँ हामीले। मैले यस्तो पनि मान्छे भनेको सुनेको छु, कसैले फलानाले मलाई कसरी भनेको छ मैले बिर्सिएको छ र मेरो मुटुमा गडेर बसिएको छ भन्छ। अब उसले आएर काँटी नै ठोकेर त गएको थिएन भने मुटुमा कसले गाड्यो त भन्दा आफैले गाड्यो। अर्काका नराम्रा शब्दलाई हामीले मनभित्र गाडेर बस्यौँ भने दुःख अरूले दिनु पर्दैन रहेछ, हाम्रै मनभित्र उब्जिने विचारले हामीलाई दुखी बनाउँदो रहेछ है। त्यसो हुनाले आज संसारमा सबैभन्दा दुखी को छ त भन्दा जसको मन बिग्रिएको छ हैन। त्यही भएर के भन्छ, दुश्मन भन्छ कि। दुश्मन भनेको सामनेवाला व्यक्ति, परिवार, आफन्त होइन रहेछ कि। जब खुदको मन दूषित हुन्छ, जब आफ्नै मन बिग्रिन्छ, तब आफ्नै मनले सजाय दिँदो रहेछ। सजाय दिनलाई अरू चाहिँदैन। तपाईँ हेर्नुहोस् न, कोही कोहीले भन्छ कि उफ रातभरि सुत्न सकेन भन्छ। अब ढोका ठोकेर उठाउन त कोही आएको थिएन, तर रातभरि उसलाई सुत्न कसले दियो त, होइन? कसले उसलाई उठ उठ भन्दा त, होइन?
उसलाई उसैको विचारले उसलाई सुत्न दिएन, हैन? र अक्सर मान्छेहरू दुखी हुनुको मूल कारण के त भन्दा, जस्तो दसैँ आउँछ, तिहार आउँछ, हामी एकअर्कालाई शुभकामना दिन्छौँ, ईद आउँछ, छठ आउँछ, अरूलाई शुभकामना दिन्छौँ, क्रिसमसमा, न्यु इयरमा शुभकामना दिन्छौँ, कसैको आज जन्मदिन छ भने जन्मदिनको शुभकामना दिन्छौँ, हैन? कोही यात्रा गर्दैछ भने उसलाई शुभ यात्रा भन्छ, कसैको विवाहको दिन परेको छ भने त्यो पनि हामी शुभकामना दिन्छौँ एकले अर्कालाई, हैन? कोही इन्टरभ्यू दिन जाँदैछ भने ल बेस्ट अफ लक भन्छौँ, हामी अरूलाई शुभकामना दिन्छौँ। अनि आफ्नो लागि चाहिँ के सोच्छौँ? आफ्नो त खप्परै फुटेको, आफ्नो त भाग्य नै छैन, कुन जन्ममा के पाप गरेर रहेछु कुनी, आज यो दिन देख्नु पर्यो भन्छ। यदि म खुद मैले मलाई सरापेर बस्छु भने यो संसारमा फेरि मेरो लागि राम्रो सोचेर को बस्दिन्छ? त्यसो हुनाले सबभन्दा बढी दुःख व्यक्तिलाई अरूले होइन रहेछ, उसकै मनभित्र चल्ने नराम्रा विचार र भावनाले हामीलाई दुखी बनाउँदो रहेछ। त्यसो भएर राजयोग मेडिटेसन भनेको के हो त भन्दा, मेडिटेसन भनेको यो ल्याटिन वर्ड मेडरी हो। मेडरीको अर्थ हुन्छ टु हिल, माने पुर्नु। जस्तो मेरो अहिले यहाँ हात काट्यो भने मैले यत्तिकै यो शरीरले जस्ताको तस्तै ठिक गराइदिन्छ। तर हामी इन्फेक्सन नहोस् भनेर हामी एन्टिबायोटिक्सहरू खान्छौँ, एन्टिसेप्टिक क्रिमहरू लगाउँछौँ, अलि दिनपछि ठिक हुन्छ। पहिला जस्तो थियो काटिएको त्यस्तै सेम टु सेम त्यही उसमा जोडियो, हैन? अब हड्डी पनि त्यस्तै अनुसार जोडिन्छ, शरीरको अपरेसन गर्दा पनि त्यही अनुसार जोडिन्छ। बडीले अटोमेटिकली हिल गर्छ, ठिक गर्ने काम गर्छ। शरीरको घाउ त हिल हुन्छ, मनको घाउ कसरी हिल गर्ने? सबभन्दा समस्या यहाँतिर छ है। त्यसैले भन्छ कि सबभन्दा छिटो सन्चो हुने चिज भनेको चाहिँ जिब्रोको घाउ रे कि। किनभने जिब्रोमा सलाइभा भन्छ कि, जिब्रोमा जो र्याल निस्किन्छ त्यसलाई सलाइभा भन्छ। त्यसले चाहिँ के गर्छ भने त्यो अल्कलाइन हुन्छ र हाम्रो मुखमा घाउ लाग्यो भने त्यसले ठिक गर्छ। अनि सबभन्दा छिटो चाहिँ मुखको घाउ हुन्छ अरे कि, जिब्रोमा लागेको घाउ सबभन्दा छिटो निको हुन्छ अरे। तर जिब्रोले दिएको घाउ चाहिँ सबभन्दा ढिलो निको हुन्छ है। कसैले भनेका नराम्रा वचन, कसैका नराम्रा बोली, त्यो हामीले बिर्सिन सकिराखेको हुँदैन। र आत्माले यो शरीरद्वारा सबभन्दा बढी पाप गर्ने पनि मुख हो रे कि। अर्कालाई गाली गर्ने मुख, अर्कालाई सराप्ने पनि मुख, होइन, कुरा काट्ने पनि मुख, आन्दोलन गराउने पनि मुख, चाहिँदो नचाहिँदो खाने पनि मुख, झगडा गर्ने पनि मुख रे। त्यही भएर मरेपछि दागबत्ती दिने बेलामा सबभन्दा पहिला आगो कहाँ लगाउँछ भने त्यही मुख आउँछ। किनभने सबभन्दा बढी पाप पनि यही मुखद्वारै गर्दो रहेछ। 9-10 महिनामा हिँड्न सिक्छ अरे, 2 वर्षमा बोल्न सिक्छ अरे, तर बुढेसकाल लागिसक्यो, बुढाबुढी भइसक्यो, के बोल्ने भन्ने कुरा सिकेको हुँदैन अरे। त्यसो हुनाले ब्रह्माकुमारी संस्था यस्तो संस्था हो जसले भन्छ कम बोलौँ, मिठो बोलौँ, बिस्तारै बोलौँ। त्यसैले यो चिजहरू आज ब्रह्माकुमारी संस्थाले चाहिँ हामीलाई सिकाइरहेको छ। यहाँ आउनु भनेको जीवन जिउने कला सिक्नु हो। यहाँ आउनु भनेको धर्म परिवर्तन गर्न, जात परिवर्तन गर्न होइन। अब कतिपयले यो पनि भन्छ, औं शान्ति त अरू सबै ठिक भयो, अब त्यहाँ गएपछि त श्रीमतीलाई बहिनीजी भन्नुपर्छ, श्रीमानलाई भाइजी भन्नुपर्छ भनेर पनि मान्छेहरू कतिजना तर्सिन्छ। अब आफ्नो श्रीमतीलाई दिनमा 10 चोटि होइन 50 चोटि I love you भने पनि हामीलाई के आपत छ? यहाँ त झगडा गरेर आफ्नो कुरा बिग्रिएको हो होइन। आपसमा प्रेम गर्ने, प्रेमको शब्द स्नेहले त केही बिग्रिँदैन। त्यसो हुनाले यही कुरा बुझिराखेको छैन। कतिपयले के भन्छ, ओम शान्तिमा गए त बिहा गर्न पाउँदैन अरे। अब जसले गरिसकेको छ त्यसलाई फेरि दोहोऱ्याएर गर्नु त छैन होला, होइन, तेराएर गर्नु त छैन होला। भनेदेखि ओम शान्तिले आजसम्म कसैले विवाह गरेको ठाउँमा ए तपाईँहरू बिहा गर्न पाउँदैन भनेर त गएको त छैन होला एक ठाउँमा पनि। भनेपछि दुनियाँमा भित्र आएर के हो भन्ने कुरा नसुन्ने, नबुझ्ने, बाहिर गएर कुरा काट्ने मान्छेहरूको कमी हुँदैन। कोही कोही त यस्तोसम्म भन्छ ओम शान्ति त छोकै खाँदैन अरे। अब किसानले के काउलीलाई काट्ने बेलामा हँसिया तल राखेर हँसियाले काउली काट्दियो, काउली तिमी डोकोभित्र छिर, डोको तिमी दोकानसम्म जाऊ त भन्दैन होला। कुनै दोकानेले कहाँ किन्न गयो सामान, साउजी 2 किलो चिनी दिनुहोस् त भन्यो। अब किन्ने मान्छे ओम शान्तिको रहेछ, उसलाई शङ्का लाग्यो यो साउजीले मासु पो खाथे कि अघि, अब त्यो मासु छोको हात दिएको छोको हो कि अथवा यो साउजी नुहाएको पनि थिएन कि, चिनीलाई पहिला राम्रोसँग धुन्छु अनि चियामा हाल्छु त भन्दैन, केही चिनी ल्याएर हाल्ने। मान्छेको भ्रम के छ भने छोको खाँदैन, किनभने वास्तवमा हामीले छोको नखाएको होइन, पहिला पकाएका भोजन हामी ईश्वरलाई स्वीकार गराउँछौँ। जबसम्म ईश्वरलाई स्वीकार गराउँदैनौँ त्यो भोजन हामी पनि स्वीकार गर्दैनौँ। त्यसको पनि रिजन छ किन त्यस्तो भयो भन्ने कुरा। त्यसो भएको हुनाले ईश्वरलाई स्वीकार गराएको भोजनलाई मात्रै स्वीकार गर्ने भएको हुनाले नखाएको हो, छोकै नखाएको भन्ने होइन है। यस्ता कैयौँ समाजमा भ्रमहरू पनि छन्। त्यसैले ब्रह्माकुमारी संस्था एउटा विशुद्ध आध्यात्मिक संस्था हो। यसले जीवन जिउने कला सिकाउँछ। यो मेडिटेसनको अभ्यासले के गर्छ भन्दा आज हामी ज्ञान सुन्छौँ तर ज्ञानले काम गर्दैन रहेछ है। आजकल कैयौँ मोटिभेसनल स्पिकरहरू आए भन्छ, थुप्रै छन् मोटिभेट गर्नेवाला। किन त्यहीँ सुन्यो त्यहीँ सुनायो, युट्युबबाट यहाँबाट लियो यहाँबाट लियो, टिप्पण टापन सबको कलेक्सन गर्यो, राम्रो राम्रो कुरा सुनाइदियो, सुनाउँदा एकदम राम्रो लाग्छ, तर जीवनमा परिवर्तन आउँदैन। किनभने एउटा गजबको चिज के रहेछ भने चुरोटको बट्टा बट्टामा लेखिएको छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, फेरि पनि मान्छेले पिउँछ। रक्सी अल्कोहल पिउनु हुँदैन, यसले हाम्रो ब्रेन सेललाई ड्यामेज गर्छ, हाम्रो लिभरलाई, किडनीलाई, हार्टलाई असर गर्छ भन्ने थाहा छ, फेरि पनि मान्छेले पिउँछ। किन त भन्दा नलेजले काम गर्दैन। जबसम्म हामी त्यसलाई ह्याबिट बनाउँदैनौँ, संस्कार बनाउँदैनौँ। त्यही भएर भनिन्छ मन परिवर्तनबाट विश्व परिवर्तन बन्दैन, बुद्धि परिवर्तनबाट विश्व परिवर्तन बन्दैन, संस्कार परिवर्तनबाट संसार परिवर्तन हुन्छ। जबसम्म हामी ह्याबिट बनाउँदैनौँ, नराम्रो हो भन्ने कुरालाई हामी छोड्न सक्दैनौँ, हाम्रो बानी बनाउँदैनौँ, तबसम्म त्यो लत लागेको हुन्छ। त्यो लतले हामीलाई छोड्न दिँदैन है। त्यसको पनि कारणहरू, रिजनहरू छ। फेरि फेरिका समयहरूमा यहाँहरूलाई सेयर गर्नेछु, बताउनेछु। मैले धेरै समय यहाँहरूलाई जानकारी दिएँ, केही कुराहरू बताएँ, धेरै कुराहरू छन् अझै पनि बताउनु पर्ने कुराहरू। फेरि पनि हजुरहरूलाई मनमा लागेको सोध्नु पर्ने जिज्ञासाहरू केही छ भने आफ्ना भावना, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ।